डब्लुबाट ह्युमन हेभीवेट बेल्ट च्याम्पियनसिप जित्न सफल र 2021मा युडब्ल्यू र इन्डियाको फाइट पर्दाखेरि इन्डियासँग हेभीवेट बेल्ट च्याम्पियनसिप बन्न सफल।
च्याम्पियन
नेपाली झन्डा उडे हार्डकोर जङ्गली रेस्लर भनेर चिनिने यो अचम्मको कुरो हो। दुवैजना हार्डकोर रेस्लर हो।
दुवैजना
लेडी ड्रागन महिला हार्डकोर रेस्लर हो भने द युग जङ्गली हार्डकोर रेस्लर हो। दुवैजना इन्टरनेसनल बेल्ट विजेता भइसकेका रेस्लरहरू हुन्, तर मात्र यति फरक हो महिला र पुरुष। तर
योसँग खेल्छन्,
निकै च्याम्पियनसिप अजिङ्गर नेपालको निकै पुरानो र सहनशील रेस्लर पनि भनेर चिन्ने गरिन्छ।
नेपालका पहिलो हेभीवेट च्याम्पियन हुनुहुन्छ
उहाँले दुवैजना अनुशासनमा बसेर खेलाओ, म बन्छु रेफ्री भनेर आउनुभएको छ र लेडी ड्रागनको दुवैवटा बेल्टको स्वाप पाएको छ। यति बेला नेपाली झन्डा ओढेर यहाँ दुईवटा आफ्नो पसिनाले जितेर ल्याउनु भएको बेल्ट स्वाप गर्नु भएर आफू उत्रिनु भएको छ।
लेडी ड्रागन बेल्टलाई यहाँनिर गाउँमा लगाएर
तर यो गेम निकै सोचेको र देखेको भन्दा फरक हुनेवाला छ।
कृपया सम्पूर्णलाई संयमित भइदिन पनि म अनुरोध गर्न चाहन्छु अहिले नै।
दुवैजना Mister Chaudhary, lady dragon, we want lady dragon.
बेल्टमा हामी सुन्न सक्छौँ रेफ्री
पक्कै पनि यताबाट हुटिङको सुरु भइसकेको छ। यति बेला रेफ्री अजिङ्गर शरीर चेक गर्दै हुनुहुन्छ द युगको जङ्गली हार्डकोर रेस्लरको ट्याग पाएर नेपालमा खतरनाक रेस्लिङहरूको चाहिँ इतिहास बनाउन सफल द युग आज लेडी ड्रागनसँग मुकाबला गर्नको लागि तयार भएर रिङमा आउनुभएको छ। यहाँ प्रत्यक्षदर्शी दर्शक र घरमा बसेर फेसबुक पेजबाट र 4K impact YouTube च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरू, लेडी ड्रागन र द युगको गेम कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनु है।
र यससँगै यहाँनिर खेल सुरुको निर्देशन आइसकेको छ। यससँगै खेल सुरु भइसकेको छ र बेल बजिसकेको छ।
यति बेला गेम
बेल बजिसकेर खेल सुरु भइसकेको निर्देशन हामीले पाइसकेका छौँ र लेडी ड्रागन यहाँनिर निकै नै आकर्षित भएर प्रहार गर्दै हुनुहुन्छ। पहिलो सर्टमै लड्न पुगे जङ्गली हार्डकोर रेस्लरको ट्याग पाएका द युग हामी हेर्न सक्छौँ निकै नै कडा खेल।
निकै दुवैजना उत्तिकै फ्यान फलोवर्स भएका, तर एकजनासँग एउटा र अर्कोसँग दुईवटा बेल्ट विजेता, त्यो पनि हार्डकोर रेस्लर। हामी एकै मैदानमा एउटाले च्यालेन्ज गर्नुभयो र अर्कोले च्यालेन्ज एक्सेप्ट गरेर यहाँ गेम भइरहेको छ।
हामी हेर्न सक्छौँ युगको यो जोसलाई निकै नै जोसमा हुनुहुन्छ। अझै पनि फेरि प्रहार गर्दै हुनुहुन्छ, यो निकै नै कडा प्रहार।
तर एल्बो ड्रप हानेका छन् द युगले। लेडी ड्रागन देख्न सकिन्छ भने, तर हार्डकोर तरो छैन र हुँदैन भन्ने पनि मलाई लाग्छ।
यदि हुटिङ नै उठ्दैन भने हजुर हुटिङ गर्नुपर्छ अनि उठ्छ।
दुवैजना पक्कै पनि हुटिङ गर्न भने नभुल्नु होला है आफ्नो पक्षमा। फेरि पनि आफ्नो हुक प्रहार गरेका छन्।
सबैतिरबाट हुटिङ चाहिन्छ। लेडी ड्रागनको हुटिङ चाहिन्छ यहाँ। रेफ्री
सायदै इतिहासको यो ऐतिहासिक 1
यहाँनिर काउन्टडाउन 1 2 मात्र दुईको काउन्टडाउन, दुईको काउन्टडाउन मात्र भनेर देखाउँदै हुनुहुन्छ गेस्ट रेफ्री अजिङ्गर।
मात्र दुई भएको छ। ओके, तर
केही संयमित भएर पछाडि पछाडि रहिदिनु हुन म सबैलाई आग्रह गर्न चाहन्छु। यो खेल निकै नै खतरनाक तरिकाले सम्पन्न भइरहेको छ।
को फाइदा लिएर
आफ्नो
द युगले यति बेला लेडी ड्रागनमाथि प्रहार गरिरहनु भएको छ।
हामी हेर्न सक्छौँ यहाँनिर कपालमा समातेर यो रिङमा ल्याएर प्रहार गरेका छन्।
कर्नर लेडी ड्रागन लेफ्ट ह्यान्ड दिइरहेका छन्।
हामी सुन्न सक्छौँ लेडी ड्रागनको यो प्रहारसँगै युगले जोस गर्दैछ।
लेडी ड्रागनले सेकेन्ड सर्ट ल्याइदिएका छन्। कसको सपोर्ट?
यो निकै नै कडा प्रहार लेडी ड्रागनको तर्फबाट, निकै नै हल्ला लेडी ड्रागनको कमब्याक।
यति बेला खतरनाक प्रहार दिएका छन् बाट घाइते भएका, तर यो कन्टिन्यू प्रहार जारी राखेको।
लेडी ड्रागन यहाँनिर कडा प्रहार गर्दैछ। अझै पनि हामी देख्न सक्छौँ निकै नै रिसमा लेडी ड्रागनलाई
एकदम हामी दुवैजना हार्डकोर रेस्लर भए तापनि लेडी ड्रागन दुईवटा बेल्ट विजेता हुनुहुन्छ र जङ्गली हार्डकोर रेस्लर भनेर ट्याग पाएका द युगलाई हुटिङ दिएका छन्।
निकै राम्रो तरिकाले प्रहार। मात्र एकको काउन्टडाउन, मात्र एकको काउन्टडाउन।
एक मात्र भएको छ। दर्शकबिन, यति बेला धुली खेलको यो इतिहासकै ऐतिहासिक गेम बनेको छ।
रेफ्री गेस्ट रेफ्रीले
यताबाट दर्शकले वान्स मोर फेरि पनि भनेर लेडी ड्रागनलाई सपोर्ट गर्नुभएको छ। द युग र लेडी ड्रागनको च्यालेन्ज।
बच्चा बच्चादेखिको जोस साथ सपोर्ट नगरी यहाँनिर लक गर्ने प्रयासमा हुनुहुन्छ।
पक्कै पनि यति बेला नेकलकमा वजन गर्छ लेडी ड्रागनले।
लेडी ड्रागनले यहाँनिर लक गरिरहेका छन् द युगमाथि।
हामी यति बेला गेस्ट रेफ्री अजिङ्गर युगको शरीर चेक गर्दै हुनुहुन्छ, खेल्न सक्छ कि सक्दैन भनेर। नेकलकबाट फुस्किन सफल युगले रिभर्स लिएका छन्। लेडीले नेपाली रेस्लिङको प्रसारण गरिरहेका छौँ भने यति बेला
हामी तर हेर्न सक्छौँ यहाँनिर युग आइसक्नु भएको छ। पक्कै पनि खेल बिचमा रिङको मुनितिर खोज्दै हुनुहुन्छ के के छ भनेर। र हामीले के देख्दैछौँ, यो ट्युब लाइट लिएर गर्न चाहन्छु। यो ट्युब लिएर आइसक्नु भएको छ रिङ। यो प्रहार निकै, तर यहाँनिर फर्किएको प्रहार गरेका लेडी ड्रागनले प्रहार गरेका छन् र लेडी ड्रागनको यो रूप हामी सक्छौँ
2000 यति बेला लेडी ड्रागनले युगमाथि प्रहार गरेका छन् ट्युबलाइट। यो मैले अघि पनि भनेको थिएँ, म अलिकति
निकै नै खतरनाक तरिकाले प्रहार गरेका छन् लेडी ड्रागन।
लेडी ड्रागन निकै आक्रोशित देख्न सकिन्छ। ट्युबलाइट प्रहारबाट घाइते भएका खेल्छु, गेम छाड्दिनँ भन्दै हुनुहुन्छ।
त्यसै बिचमा यहाँनिर द युगले हेर्न सक्नुहुनेछ।
हामी तपाईँहरूले
कृपया यो खेललाई घरमा प्रयास नगरिदिनु होला।
हो यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरूले भनेको चाहिँ मान्नु है, मान्नु तपाईँहरू दर्शकहरू। हाम्रो
हामी हेर्न सक्छौँ एक साथ
सपोर्ट खै
सपोर्ट चाहिन्छ लेडी ड्रागनलाई।
युगले थम्पिन भित्राएका छन्। यति बेला युगले थम्पिन भित्राएका छन् रिङभित्र सक्छौँ।
यहाँनिर थप्न सक्छौँ
यति बेला फेरि पनि थाहा
एकअर्काको गाडी समातिराख्नु पर्छ। र यहाँनिर
यति बेला निकै गाह्रो परेको छ।
मात्र दुईको काउन्टडाउन सक्नु भएको छ।
दुई मात्र भएको छ। आफूले ल्याएको प्रहारमा आफै परेका छन्। The युग इम्पायर युट्युब च्यानल र घरबाट फेसबुक पेजमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू द युगको हातको यो धुलिखेलवासी कतिको सन्तुष्ट छन् त?
हामी हेर्न सक्छौँ लेडी ड्रागनले
पर्यो भनेको छ नि, एक्सेप्ट गरेर त आउनुभयो, तर चाहन्छौँ
रिङको मुनि केही खोज्दै हुनुहुन्छ, पक्कै पनि उहाँले केही न केही निकाल्ने प्रयासमा हुनुहुन्छ।
टेक्निसियन साथीहरू अलिकति जवाब
अर्को ट्युबलाइट निकाल्नु भएको छ। हल्ला चाहिन्छ, हल्ला।
फेरि पनि लेफ्ट ट्युबलाइट लिएर खेल्ने रेस्लिङ हो। हामी देख्न सक्छौँ
हामी हेर्न सक्छौँ
प्रहार गर्नुभएको छ।
प्रहार गरेका छन्। बलाइरहेको छ। काउन्टडाउन यहाँनिर सुरु भएको छ।
काउन्टडाउन सुरु हुन्छ।
2,
3, 4, 5, 6, 7, 8, 9।
र यो सँगै
आजको विजय हुनुभएको छ लेडी ड्रागन विजय बन्नुभएको छ। पक्कै पनि नेपाली झन्डा ओढेर मुस्कुराउँदै रिङमा चढ्नु भएको लेडी ड्रागन the युगलाई हराएर आजको हार्डकोर रेस्लरको विजय बन्नुभएको छ। लेडी ड्रागन